प्रिय दर्शक महानुभावहरू, हामी आज फेरि अर्को ठाउँमा मौरी यो रुखमा बसेको छ, जुन यो रुखमा बसेको छ हामी देखाउन चाहन्छौँ। र यो धेरै ठुलो रुख देवीथानमा बसेको छ र यो धेरै ठुलो रुख छ। यो रुखमा चाहिँ मौरी बसेर चाहिँ माथिबाट आउने जाने गर्छ, तर हामी त्यहाँबाट ठ्याक्कै बसेर चाहिँ निकाल्न सकिरहेका छैनौँ। तपाईँलाई हामी देखाउन चाहन्छौँ। देख्न सक्नुहुन्छ यो रुखको कापामा आएर बसेको छ। यो कापो भित्रबाट निस्किने आउने जाने गर्छ। जुन मौरी चाहिँ हामीले हजुरले पनि देख्न सक्नुहुन्छ, यो ठुलो रुखको कापामा छ। यो रुख चढ्नका लागि धेरै गाह्रो छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले, यो रुख जहाँ पाए त्यहाँबाट चढ्न सकिँदैन। यति ठुलो रुख छ, यति ठुलो त्यो रुखको टोड्काभित्र चाहिँ मौरी आएर बसेको छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यो ठुलो रुख छ, यो ठुलो खनेको रुख हो। यति ठुलो रुखभित्र चाहिँ मौरी आएर बसेको छ। यहाँबाट हामी चढ्नको लागि धेरै गाह्रो छ। हेर्नु देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो छ। चढेर पनि कुनै ठाउँ पनि अडिने ठाउँ छैन। देख्न सक्नुहुन्छ, हामीले हजुरलाई प्रष्टसँग देख्न चाहन्छौँ। यहाँबाट देख्न सक्नुहुन्छ हजुरले, यहाँ छ, हेर्नु देख्न सक्नुहुन्छ यो रुखको माथिल्लो भाग यहाँ टोड्काबाट आउने जाने आउने जाने गरिरहेका छन्। हजुरले देख्न सक्नुहुन्छ। अलिअलि मात्रै हामी माथिबाट यो फेदबाट देखाइरहेका छौँ हजुरलाई यो दृश्य, जुन दृश्य हजुरका लागि मोस्ट इम्पोर्टेन्ट हुनसक्छ। देख्न सक्नुहुन्छ हजुरले, देख्न सक्नुहुन्छ यो रुखको यी टोड्का, यो फेदबाट चढ्नका लागि धेरै गाह्रो छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले, यहाँ माथिल्लो भाग हामीले राम्रोसँग देखाउन सकिरहेका छैनौँ। यो अलिकति अप्ठ्यारो ठाउँबाट हामीले देखिरहेका छौँ। हामी चढ्नका लागि अलिक गाह्रै छ। हो, यो ठाउँमा आएर बसेको छ। यो टोड्को धेरै टोड्को ठुलो रहेछ र यो भागमा चाहिँ आएर मौरी आएर बसिरहेका छन्। एक दुईवटा उडेको पनि हजुरले देख्न सक्नुहुन्छ। यो भागमा देख्न सक्नुहुन्छ हजुरले, यो रुखको फेद यति ठुलो छ। यसरी चढ्न अलिकति गाह्रो भएर हामीले हजुरले प्रष्ट देखाउन सक्छौँ। यो भागमा यी जान धेरै गाह्रो छ र यो भागमा मौरी आएर बसिसकेपछि हामीले अहिले भर्खरै देखेका हौँ, तर मौरी कहिले आएर बस्यो भन्ने कुरा हामीलाई ठ्याक्कै थाहा छैन, हामीले भन्न पनि सक्दैनौँ। र त्यसै गरी हामीले यो रुखको फेद यस्तो देखाउन सक्छौँ र त्यो रुखमा हामीले चढेर त्यो साइडमा चाहिँ हो, यो साइडको रुखमा चाहिँ छ र हामी अडिने ठाउँ तल केही पनि छैन, यस्तो छाँगो जस्तो छ, हजुरले देख्न सक्नुहुन्छ। र यो भागमा चाहिँ मौरी आएर बसिसकेको छ। हामी अझै देखाउन चाहन्छौँ हजुरलाई। ठ्याक्कै यही हो, यही रुख हो। मौरीहरू आउने जाने गरिरहेका छन्, हामीले देख्न सक्न्छन्। यहाँ टोड्काहरू त धेरै छन्, टोड्का भन्दा पनि त्यो टोड्कामा चाहिँ आएर बसेको हामीले देख्यौँ। ठ्याक्कै रुखको टोड्को यही हो, ठ्याक्कै हजुर देख्न सक्नुहुन्छ। यहाँ भागमा चाहिँ आएर मौरी बसेको थियो, त्यहाँ मौरी चाहिँ आउने जाने चाहिँ गरिरहेका छन्। हामीले अलिअलि अलिअलि मात्र देख्न सक्छौँ। धेरै माथि छ, यत्रो छाँगो छ, यो एरिया छाँगो यस्तो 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 रुखको यस्तो एरिया छ। यो रुखबाट यो रुखको ठ्याक्कै माथि र भित्र धेरै गहिरो खालको टोड्को देख्न सकिन्छ तलबाट। हामीले धेरै तलबाट देखेको दृश्य हो, जुन रुखमा चाहिँ मौरी आएर चाहिँ बसेको छ। यो चाहिँ ठुलो देवीथानको रुखमा चाहिँ खनेको रुखको धेरै माथि अग्लो भागमा आएर मौरी यहाँ बसेको छ। हामी अझै पनि देखिरहेका छौँ। हजुरले हजुर गर्नुहोस्। यसमा चढेर हामीले निकाल्नका लागि भर्याङ ठुलो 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 भर्याङको आवश्यक देख्न सक्छौँ र त्यत्तिकै चढेर त्यहाँ अडिएर चाहिँ हामीले यसलाई केही पनि गर्न सक्ने हामी देख्छौँ। यति ठुलो रुख छ यी, यहाँ देख्न सक्नुहुन्छ हजुरले। हजुरलाई नजिक पारेर दृश्य देखाउन लागि गइरहेको छ, हामीले देख्न सक्नुहुन्छ। यो हामी ठुलो साइज बनाएर हामी हो यही रुख हामीले यो ठुलो साइज बनाएको छौँ। यो रुखको यो कापमा यहाँ अझै पनि राम्रोसँग देखिएन। हामी यसलाई ठुलो बनाएर देखाउन चाहन्छौँ हजुरको माझ। अलिअलि मौरी उडिरहेको पनि हामीले देख्न सक्छौँ यो एरियामा। यो एरियामा छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले। यही रुख हो, यही टोडको तल कहीँबाट अडिने ठाउँ पनि छैन र त्यसलाई हामीले उतापट्टि बसेर उँधोपट्टिबाट साइडबाट उडेर आउने जाने गरिरहेका छन्। हजुरले प्रष्टसँग देख्न सक्नुहुन्छ। र यो खनिएको रुखमा चढ्ने सम्भावना पनि छैन। यति ठुलो रुख छ, यी फेद यस्तो देख्न सक्नुहुन्छ। यी यति ठुलो रुख, यति घारी छ, ठुलो घारी, जुन घारीमा चाहिँ मौरीको टुप्पामा आएर रुखमा बसेको छ। र यो चाहिँ कहिलेदेखि बस्यो भन्ने कुरा छैन, हामीले आउने जाने मात्रै देख्छौँ तलबाट अलिअलि, तर माथिल्लो भागमा चाहिँ मौरी प्रष्टसँग हामीले रहेको कुरा चाहिँ ठम्माइसकेका छौँ र यसलाई झिक्ने सम्भावना चाहिँ कम छ। र यहाँ के गरी झिक्ने भन्ने कुरा रहन सक्छ। तपाईँ हामीलाई यही साइजमा हो। हजुर ठ्याक्कै अड्कल गरेर हेर्न पनि अनुरोध गर्न चाहन्छु। देख्न सक्नुहुन्छ यी अझै हामी ठुलो पारेर हेर्न चाहन्छौँ। हो यही रुखको यी यहाँ कहाँबाट यहाँ अझ छाया परिरहेको छ यो भागमा, यो भागमा। ए यहाँ तलदेखि नै टोड्को हो कि भन्ने कुरा चाहिँ हामी ठम्मै गर्न पनि सक्छौँ, तर यतिदेखिको यहाँदेखिको माथिसम्म टोड्को त नहोला भन्ने पनि छ। तर यसको चाहिँ यति माथि गएर चाहिँ उहाँ मौरी निस्किने आउने जाने गर्छ, तर यो कहाँनिरसम्म टोड्को छ भन्ने कुरा चाहिँ हामीलाई प्रष्ट थाहा छैन। देख्न सक्नुहुन्छ हजुरले। यसलाई यति सानो पारेर पनि हामीले हेर्न सक्छौँ। देख्न सक्नुहुन्छ यो भागमा असाध्यै धेरै मात्रामा मौरीहरू छन्। जुन देखिएको दृश्य असाध्यै नै एकपल्ट इम्पोर्टेन्ट छ। यही एरिया यही हो, ठ्याक्कै देख्न सक्नुहुन्छ हजुरले, ठ्याक्कै यही एरियामा हो। असाध्यै अँध्यारो एरिया देखिरहेको छ। हामी अझै पनि देखाउन चाहन्छौँ हजुरलाई। यो एरियाबाट हामी जाँदै जाँदैछौँ, नजिक पारेर हामी देखाउन चाहन्छौँ। अब यसमा चाहिँ के गरी मौरीलाई झिक्न सकिन्छ, हेर्न सकिन्छ भन्ने कुरा हजुरसँग पनि केही आइडियाहरू हुन सक्छन्। मलाई चाहिँ ठ्याक्कै यसमा चाहिँ मैले आइडिया लाउन सकिनँ। यही रुख ठ्याक्कै यही रुख यहाँ अलिअलि मौरी उडेको हजुर देख्न सक्नुहुन्छ। हामी अझै निगालेर नजिक पारेर हामी देखाइरहेका छौँ। ल हेर्नु, यति ठुलो रुख छ यहाँ तलदेखिको यति तल तल हुँदै हुँदै तलसम्म फेद कुहिएकोसम्म हामी देख्न सक्यौँ। र यो एरियामा चाहिँ अवश्य पनि मौरीहरू छन् भन्ने कुरा हामीलाई ठम्मै हुनसक्छ। देख्न सक्नुहुन्छ हजुरले यी माथिल्लो भागमा त्यो टोड्काबाट चाहिँ भित्र आउने जाने मौरीहरू गरिरहेका छन्। एक दुईवटा एक दुईवटा हामी उडेका देख्न सक्छौँ, तर प्रष्ट नजिकबाट नदेखाउन सकेर तल धेरै तल लगभग 50 मिटरभन्दा तलबाट हामीले यो भिडियो कैद गरिएका छौँ। र यो रुखमा चाहिँ हामी चढ्नका लागि ठुलो भर्याङ नै चाहिन्छ कि भन्ने कुरा हामीलाई लाग्न सक्छ। देख्न सक्नुहुन्छ। हामीले मौरी सम्बन्धी दिएका जानकारीहरू अनुसारको हामीले यसलाई के गरी निकाल्न सक्छौँ, यसमा मह होला कि नहोला। अहिले हामीले यो समयमा निकाल्ने भन्दा पनि अब केही समयपछि निकाल्न सक्यौँ भनेदेखि म पनि र यसलाई अर्को गाह्रो पनि हाल्न सकिन्छ कि भन्ने कुरा चाहिँ मलाई लाग्न सक्छ। अब हजुरहरूको विचारमा के छ कमेन्ट गर्नु होला, यो के गरी निकाल्न सकिन्छ। यहाँ यही टोड्कामा ठ्याक्कै एक दुईवटा बिहानै भएर एक दुईवटा मात्रै मौरी उडेको देख्न सकिन्छ, तर दिउँसो चाहिँ अत्यधिक धेरै मात्रामा चाहिँ मौरीहरू उड्ने जाने आउने। तर यो कहाँबाट आएर बस्यो र जुन यो मेरीफेरा भन्ने सेराना जातकै मौरी हो। मेरीफेरा यसरी आएर बस्दैन, सेराना जातको कुनै पनि भागमा छुटेर भर्खर आएको हुनुपर्छ मलाई शङ्का लाग्छ। यो लामो समय भएको जस्तो मलाई लाग्दैन, यो छुटेर आएको, यो भर्खरै छुटेर आएको मौरी चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। अलिअलि मात्र देख्न सक्छ, निगालेर हेर्नुभयो भने मात्र देख्न सक्छ मौरी उडेको। तर यो रुखमा चाहिँ यति तलसम्म टोड्को छ कि भन्ने पनि लाग्छ मलाई। यो माथिदेखिको त्यो हो, त्यो एरियादेखिको यो एरियादेखिको टोड्को सुरु भएर तलसम्म छ कि भन्ने कुरा चाहिँ मलाई लाग्छ हजुर। यही हो, ठ्याक्कै यही हो। देख्न सक्नुहुन्छ हजुरले, यो एरियामा चाहिँ मौरी चाहिँ अवश्य पनि छ भन्ने कुरा लाग्छ मलाई। हजुरले पनि देख्न सक्नुहुन्छ यो एरियामा वरिपरि यसको ठुलो जङ्गल एरिया पनि छ। यसको जङ्गल एरिया देख्न सक्नुहुन्छ हजुरले, यति ठुलो एरिया जङ्गल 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 पुरै जङ्गल जस्तै जङ्गल देख्न सक्नुहुन्छ हामीले। त्यो एरियामा नै यो मौरीको चाहिँ बसेको वासस्थान नजिक भएको, यहाँ चर्न सजिलो भएर हरेक कुरा भएर पनि यहाँ आएर बसेको कि भन्ने छ। तर यसलाई निकाल्ने सम्भावना चाहिँ कम देख्छु म। तल यहाँ तलसम्म यति टोलको छ कि जस्तो तल माथिदेखिको एरियामा चाहिँ यसलाई निकाल्न चाहिँ असाध्यै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। देख्न सक्नुहुन्छ हजुरले, प्रष्ट मात्रामा देख्न सक्नुहुन्छ हजुरले, देख्न सक्नुहुन्छ हजुरले। यो एरियामा चाहिँ मौरी आएर चाहिँ बसेको अवश्य पनि हामीले ठम्याइ गरिसकेका छौँ। अब यसलाई के गरी निकाल्ने भन्ने कुरा चाहिँ हामीलाई असाध्यै दुविधा, ठुलो दुविधाका साथ हामीले यहाँ आएर चाहिँ यसलाई अवलोकन गरिरहेका छौँ।
अब यसलाई चाहिँ भर्याङ, ठुलो भर्याङ यत्रो छाँगो यहाँ माथिदेखिको यहाँ एरिया तलसम्म यति तल एरिया छ, देख्नुभयो यहाँबाट तल एरिया सानो सानो बाटो छ, त्यो एरियाभन्दा माथि चाहिँ आएर मौरी बसेको चाहिँ छ। र यहाँ चाहिँ अवश्य पनि मौरी हुनुपर्छ र मौरीको मह नै हुनुपर्छ भन्ने कुरा छ। मौरी चाहिँ अवश्य पनि भयो, तर मह छ कि छैन भनेर निकाल्न पनि सम्भावना छ। तर यो देवीथानको ठुलो रुख भएकाले गर्दा के गर्ने भन्ने कुरा चाहिँ हामी असाध्यै दुविधा रहेका छौँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो र यसमा कमेन्ट पनि गर्दै जानु ल, हजुरले के लाग्छ विचारमा ल।